सरकारले आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको तुलनामा ठूलो आकारको बजेट ल्याएको सरकारले 6.5 खर्बभन्दा बढी घाटाको बजेट ल्याएको छ। बजेटमा राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड बेहोर्ने भनिएको छ, जसले 6 खर्ब 57 अर्ब स्रोत अभाव देखिएको छ। नपुग स्रोतमा वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड, 4 खर्ब 10 अर्ब आन्तरिक ऋणबाट उठाउने घोषणा गरेको छ। घाटा र शब्दजालमा खेलेर पुरानै शैलीको बजेट प्रस्तुत गरिएको भन्दै प्रतिपक्ष दलहरू असन्तुष्ट बनेका छन्। सरकारले मध्यम वर्गीय केन्द्रित महत्वाकांक्षी बजेट ल्याएको उनीहरूको टिप्पणी छ।
बजेट हेर्दा अब मिश्रित खालको नै देखिन्छ। आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ। स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय, अलि कनिका सर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो। उहाँको उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन, त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ।
राष्ट्रको खर्च गर्ने क्षमता हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले गर्दा जनताको महत्त्वाकांक्षा चाहिँ बढेको छ। तर यसले कालान्तरमा चाहिँ तपाईँको जनताहरूलाई फेरि नागरिकलाई तपाईँको निरुत्साहित गर्ने खालको बजेट आएको छ होइन। र त्यसले गर्दाखेरि यो हामी भनेर भन्छौँ नि, तपाईँको यो आर्थिक रूपमा मात्र खराब नभएर राजनीतिक रूपमा पनि अझ धेरै यो चाहिँ वर्स छ अथवा चुकेको छ भनौँ। यो बेला तपाईँको अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाई करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ, पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको छ।
समान पहुँचका लागि अवसर वृद्धि गर्ने भनेर भनेको छ, तर आधारभूत वर्गका लागि अवसर वृद्धि गर्ने खालका योजना र कार्यक्रमहरू समेटेको छैन। मध्यम वर्गको विस्तारको कुरा उठाइएको छ, तर त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई क्षमतालाई समृद्धि गर्ने र उनीहरूको उद्यमशीलता विकास गर्ने दिशातर्फ यसले ढोका खोल्न सकेको छैन।
अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटलाई मध्यम वर्ग लक्षित भनेका छन्। करको बोझ घटाउन आयकर छुटको सीमा 10 लाख पुर्याइएको छ। सँगै अधिकतम दरलाई 39%बाट 29मा झारेको घोषणा पनि अर्थमन्त्रीले गरेका छन्। मुलुक बृहत आर्थिक सुधारको निर्णायक मोडमा उभिएको अर्थमन्त्रीको भनाइ छ। अर्थमन्त्रीले औद्योगिक क्षेत्रका 273 कच्चा पदार्थको भन्सार महसुल दर घटाएका छन्। त्यस्तै 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको उनको भनाइ छ। 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज भएको घोषणा गरिएको छ। त्यससँगै भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गर्ने घोषणा समेत सरकारले प्राथमिकतापूर्वक राखेको छ। सरकारले उत्साहजनक बजेट ल्याएको सत्तारूढ दलका नेताहरूको भनाइ छ।
इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ।
सेयर बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था मिलाएको छ। डिजिटल भुक्तानीमा 10% कर छुट पाउने व्यवस्था कार्यान्वयन गर्ने सरकारको घोषणा छ। त्यस्तै सरकारले विद्यमान बोझिलो संगठन चुस्त बनाउन मन्त्रालय 22बाट 18 कायम गरेको घोषणा अर्थमन्त्रीले गरेका छन्। 31 निकाय खारेजी, 6वटा मर्जर, 6 निकाय हस्तान्तरण र 18वटा निकाय पुनर्संरचना गर्ने सम्मको योजना बजेट मार्फत ल्याइएको छ। निजामती, जङ्गी, प्रहरी, शिक्षकको सेवा सुविधा सम्मानजनक रूपले निरन्तर वृद्धि गर्ने योजना पनि सरकारले अगाडि सारेको छ। तर सरकारले तल्लो तहलाई लक्षित गरेर कार्यक्रम नल्याएको, उत्पादन बढाउने, रोजगारी बढाउने कार्यक्रम बजेटमा समावेश नभएको विपक्षीहरूको टिप्पणी छ। सरकारले 14 खर्ब राजस्व उठ्ने अनुमानसहित विदेशी ऋण सहितको घाटाको बजेट प्रस्तुत गरेको विपक्षीहरूको आरोप छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।